नमस्कार श्रोताबिन, म शिशिर पाण्डे। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। सुमनराज अर्याललाई मुख्य सचिवमा नियुक्त गर्ने मन्त्री परिषदको निर्णय। सरकारले मुख्य सचिवमा सुमनराज अर्याललाई नियुक्त गर्ने निर्णय गरेको छ। आज बसेको मन्त्री परिषद बैठकले रक्षा सचिवमा रहेका अर्याललाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको मन्त्रीले जानकारी दिएका छन्। उनी वरिष्ठ सचिव थिए। मुख्य सचिव एकनारायण अर्यालले 58 वर्षीय उमेरहदका कारण यही मङ्सिर 10 गते अनिवार्य अवकाशमा पाउँदैछन्। त्यसैले अर्याललाई आज मुख्य सचिवको नियुक्ति गरिएको हो। काठमाडौँको जोरपाटीका अर्याल 2077 माघ 19 गते सचिवमा बढुवा भएका थिए। प्रधानमन्त्री सुशीला कार्कीले फोन संवाद गर्न नचाहेपछि जेन-जी समूह आक्रोशित। मिराज ढुङ्गाना नेतृत्वको जेन-जी समूहले प्रधानमन्त्री सुशीला कार्कीले फोन संवाद समेत गर्न नचाहेको भन्दै आपत्ति जनाएका छन्। सोमबार दिनभर प्रधानमन्त्रीलाई भेट्नका लागि सम्पर्क गर्दा प्रधानमन्त्री कार्कीले मोबाइल अफ गरेर सम्पर्क समेत गर्न नचाहेको भन्दै खेद समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री सचिवालयबाट आफन्त र नातेदारलाई नियुक्ति गर्ने काम भएपछि प्रधानमन्त्री कार्कीलाई भेट्न सिंहदरबार दक्षिण गेट पुगेका उनीहरू गृहमन्त्री ओमप्रकाश अर्यालसँग समेत सम्पर्क हुन नसकेपछि निराश भएर फर्केका छन्। उनीहरूले जेनजीहरूको आवाज सुन्ने धैर्यता राख्न पनि प्रधानमन्त्री कार्कीलाई चेतावनी दिएका छन्। प्रधानमन्त्रीले समेत मोबाइल फोन स्विच अफ गरेर सम्पर्कमा आउन नचाहेपछि दुःख लागेको जेन-जी अभियन्ता सुशीला बुढाथोकीले बताएकी छिन्। सिंहदरबारमा छिर्न नपाएपछि गेटमै मागपत्र टाँसेर फर्किए मिराज ढुङ्गाना नेतृत्वको जेन-जी समूह। प्रधानमन्त्री सुशीला कार्कीलाई मागपत्र बुझाउने जाने क्रममा प्रवेश नपाएपछि सिंहदरबारको दक्षिण गेटमा मागपत्र टाँसेर मिराज ढुङ्गाना नेतृत्वको जेन-जी समूह बाहिरिएको छ। सोमबार दिउँसो प्रधानमन्त्री सुशीला कार्कीलाई भेट्न पुगेका जेन-जी अगुवाहरू पुगेका थिए। प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख स्वकीय सचिव आदर्श श्रेष्ठले सचिवालयमा आफन्त भर्ती गरेको विषयमा ध्यानाकर्षण पत्र बुझाउन उनीहरू त्यहाँ पुगेका थिए। ध्यानाकर्षण पत्र बुझ्न प्रधानमन्त्रीले समय दिउँसो नदिएको उनीहरूको गुनासो रहेको थियो। प्रधानमन्त्रीको स्वकीय सचिव श्रेष्ठलाई तत्काल बर्खास्त गर्न रक्षा बम नेतृत्वको नेपाल जेन-जी फ्रन्टले भनेको माग। जेन-जी अभियन्ता रक्षा बम संयोजन रहेको नेपाल जेन-जी फ्रन्टले प्रधानमन्त्री सुशीला कार्कीको प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई तत्काल बर्खास्त गर्न माग गरेका छन्। फ्रन्टले आज विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको सचिवालयमा नातेदारलाई नियुक्ति दिएको भन्दै गम्भीर ध्यानाकर्षण भएको उल्लेख गरिएको छ। साथै जेन-जी विद्रोह नेपाली समाज र राजनीतिमा वर्षदेखि जडा गाडेका यी र यस्तै विकृतिहरू विरुद्धको रहेको र यसका प्रकरणले फेरि पनि एकपटक राज्य संयन्त्रभित्रको विकृति आभास उजागर भएको सो विज्ञप्तिमा उल्लेख गरिएको छ। श्रेष्ठले अनैतिक नियुक्ति दिलाएका परिवारका सदस्य र नातेदार सबैको नियुक्ति तत्काल खारेज गर्नुपर्ने, सुशासन र जवाफदेहिताको नारामा बलमा बनेको सरकारमा पुनः नातावाद र कृपावादमा आधारित नियुक्ति कसरी सम्भव भयो भन्ने प्रधान कार्यालयबाट तत्काल स्पष्टीकरण सहितको तथ्यसत्य जानकारी दिनुपर्ने विज्ञप्तिमा उल्लेख गरिएको छ। बलिउडका अभिनेता धर्मेन्द्रको निधन। बलिउड अभिनेता धर्मेन्द्रको 89 वर्षको उमेरमा आज निधन भएको छ। सोमबार अपराह्न उनको आफ्नै निवासमा निधन भएको भारतीय सञ्चार माध्यमहरूले बताएका छन्। बलिउड फिल्म निर्माता करण जोहरले अभिनेता धर्मेन्द्रको निधन भएको पुष्टि गर्दै सामाजिक सञ्जाल मार्फत श्रद्धाञ्जली व्यक्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी र जसपा राजेन्द्र नेतृत्वको समूहबीच मङ्सिर 11 गते एकता हुने। पुष्पकमल दाहाल नेतृत्वको नेपाली कम्युनिस्ट पार्टी र जसपा राजेन्द्र श्रेष्ठ नेतृत्वको समूहबीच मङ्सिर 11 गते एकताको औपचारिक घोषणा हुने भएको छ। काठमाडौँको प्रदर्शन मार्ग स्थित राष्ट्रिय सभागृहमा नेकपा र सो समूहबीच एकता घोषणा हुने भएको छ। एकताको घोषणा सभा यसअघि तय भएकोमा पूर्वनिर्धारित कार्यक्रम एक दिन पर सारिएको जसपाका नेता दुर्गा सुवेदीले जानकारी दिएका छन्। यसअघि एकताको घोषणा सभा मङ्सिर 10 गतेका लागि तय गरिएको थियो। देशभरका नेता एवं अगुवा कार्यकर्ताहरूले आफूहरू पनि घोषणा सभामा सहभागी हुन माग पाउनुपर्ने माग गरेपछि कार्यक्रम एक दिन पछाडि सारिएको सुवेदीले बताएका छन्। ईश्वर कार्कीलाई एआइजीमा बढुवा गर्ने मन्त्री परिषदको निर्णय। नेपाल प्रहरीको रिक्त प्रहरी अतिरिक्त महानिरीक्षक पदमा ईश्वर कार्कीलाई बढुवा गरिएको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले कार्कीलाई एआइजीमा बढुवा गर्ने निर्णय गरेको शिक्षा मन्त्री महावीर पुनले जानकारी दिएका छन्। दानबहादुर कार्की प्रहरी महानिरीक्षकमा नियुक्ति भएसँगै रिक्त रहेको एआइजी पदमा गृहले कार्कीलाई बढुवा सिफारिस गरेको हो। उनी कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा कार्यरत थिए। निर्वाचन सम्बन्धी खर्च गर्न उम्मेद्वारले छुट्टै बैंक खाता खोल्नुपर्ने नियम।
उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्न छुट्टै बैंक खाता खोल्नुपर्ने भएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन आचार संहितामा यस्तो प्रावधान राखिएको छ। आचरण संहिताको बुँदा नम्बर 16 मा निर्वाचन खर्च सम्बन्धी आचरणको विषय रहेको छ, जसअनुसार राजनीतिक दल तथा उम्मेद्वारले निर्वाचन खर्च गर्न छुट्टै खाता खोल्नुपर्ने नियम बनाइएको छ। आचार संहिता अनुसार उम्मेद्वारले मनोनयन पत्र दर्ता गर्दा नै निर्वाचनमा आफूले खर्च गर्ने अनुमानित रकम र सोको स्रोत खुलाउनु पर्ने भएको छ। त्यसको खर्चका लागि छुट्टै खाता खोल्नु पर्ने आचरण संहितामा उल्लेख गरिएको छ। सिंहदरबार छिर्न नपाएपछि मिराज र रविकिरण सहित 21 जेन-जी समूहले गेटमै टाँसे मागपत्र। प्रधानमन्त्री सुशीला कार्की समक्ष मागपत्र बुझाउन जेन-जीका विभिन्न समूह त्यसै फर्किएका छन्। भित्र छिर्न नपाएपछि उनीहरूले दक्षिण गेटमा मागपत्र टाँसेर फर्किएका हुन्। मिराज ढुङ्गाना, रविकिरण हमाल लगायतका जेन-जी अगुवाहरू सिंहदरबारमा मागपत्र लिएर पुगेका थिए। लाखौं युवा देशभरि सडकमा उत्रिएर गरिएको विद्रोह फगत 2084 सालको निर्वाचन 82 सालमा गर्नको लागि मात्र नभएको उनीहरूको भनाइरहेको थियो। निर्वाचन आयोगमा दर्ता भएका दल, विघटित प्रतिनिधि सभाका सांसद तथा मन्त्रीहरूको चल अचल सम्पत्ति रोक्का गर्ने र हालसम्म उच्च पदमा रहेका व्यक्तिहरूको सम्पत्ति छानबिनका लागि शक्तिशाली आयोग बनाउन पनि उनीहरूको माग रहेको छ। जेन-जीका विभिन्न 21 समूहले कार्की सरकारको आफूहरूले माग पूरा गर्न नसक्ने र घाइते तथा शहीद सपना साकार पार्न असम्भव नभएको निष्कर्ष निकालेका छन्। उनीहरूले माग पूरा गर्न 7 दिनको अल्टिमेटम दिँदै व्यवस्था गरे कार्की सरकार गठनमा आफूले गरेको गल्तीको माफी माग्दै पूर्ण सङ्घर्षमा जाने चेतावनी समेत दिएका छन्। प्रहरीका 3 डीआईजीको सरुवा, कोशीमा विनोद घिमिरे। नेपाल प्रहरीका 3 जना प्रहरी नायब महानिरीक्षकको सरुवा गरिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सोमबार 3 जना डीआईजीको सरुवा गर्ने निर्णय गरेको जानकारी प्रहरी प्रधान कार्यालयले दिएको छ। कोशी प्रदेशमा प्रहरी प्रमुखको जिम्मेवारी विनोद घिमिरेले पाएका छन्। यसअघि प्रदेश प्रहरी प्रमुख ईश्वर कार्कीलाई एआईजीमा बढुवा भएसँगै कोशी प्रदेशमा प्रहरी प्रमुख रिक्त भएको थियो। कार्कीलाई भने काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा पदस्थापन गर्ने निर्णय भएको छ। कोशी प्रदेशको जिम्मेवारी पाएका घिमिरे प्रहरी प्रधान कार्यालयको आर्थिक प्रशासन तथा प्रबन्ध निर्देशकमा केही हप्ता अगाडि मात्रै सरुवा भएका थिए। त्यस दिन अघि उनी प्रहरीको केन्द्रीय प्रवक्ता समेत रहेका थिए। जेन-जी आन्दोलनका क्रममा मृत्यु भएका 7 जनाको पहिचान खुल्न सकेन। काठमाडौँ प्रहरी परिषदले भदौ 23 र 24 गतेको जेन-जी आन्दोलनसँग सम्बन्धित हालसम्म कुल 104वटा जाहेरी दर्ता गरेको बताएको छ। परिषदले सोमबार पत्रकार सम्मेलनको आयोजना गर्दै उक्त मात्रामा जाहेरी दर्ता गरिएको बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै परिषदका प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले दर्ता भएका उजुरीमध्ये व्यक्तिगत 22, सरकारी कार्यालयसँग सम्बन्धित 66 र संस्थागत तथा व्यापारिक प्रतिष्ठानका 16वटा रहेको जानकारी दिएका छन्। उनका अनुसार भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा परिसरमा 39 जनाको मृत्यु दर्ता भएको छ। मृतकमध्ये 7 जनाको पहिचान हुन नसकेको उल्लेख गर्दै उनीहरूले पहिचानको लागि डीएनए परीक्षण गर्नको लागि पठाइएको बताइएको छ। एसपी भट्टराईले 7वटा उजुरीहरू तालिमिलमा राखिएको पनि उल्लेख गरेका छन्। आन्दोलनको क्रममा भएको क्षतिका सम्बन्धमा विभिन्न 228वटा स्थानबाट क्षतिको विवरण सङ्कलन गरिएको जानकारी दिएका छन्। उनले कर्तव्य ज्यान, आपराधिक उपद्रव, चोरी, हात हतियार, खरखजना सम्बन्धी अभद्र व्यवहार र ज्यान मार्ने उद्योग सम्बन्धी 154 मुद्दा दर्ता गरिएको जानकारी दिएका छन्। उनका अनुसार दर्ता भएका मुद्दामा प्रहरीले हालसम्म 267 जनालाई पक्राउ गरेको, तीमध्ये 78 जना हाजिरी जमानीमा छोडेर अनुसन्धान जारी रहेको र 113 जनालाई न्यायिक हिरासतमा राखिएको जानकारी दिएका छन्। मध्य प्रदेशमा नयाँ मन्त्रीहरूको कार्य विभाजन, मुख्यमन्त्रीसँगै 8वटा मन्त्रालय। मध्य प्रदेशमा हालै नियुक्ति मन्त्रीहरूलाई औपचारिक रूपमा कार्य जिम्मेवारी तोकिएको छ। मुख्यमन्त्री सरोज कुमार यादवको सिफारिसमा प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्णले नेपालको संविधान धारा 168 को उपधारा 9 बमोजिम मक्सिर 8 गतेदेखि लागू हुने गरी मन्त्रालयहरूको कार्यविभाजन गरेर निर्धारण गरेको छ। मुख्यमन्त्री यादवले मुख्यमन्त्रीको कार्यालयसहित 9 जना मन्त्रालयको जिम्मेवार साथै राखेका छन्। जाँचबुझ आयोगको पत्रप्रति सेना असन्तुष्टि, मागेको विवरण र बयान दुवै नदिने। जेन-जी आन्दोलनका क्रममा भदौ 23 र 24 गते भएको घटनामा जाँचबुझ गर्न गठित आयोगले गरेको पत्राचारप्रति नेपाली सेनाले असन्तुष्टि जनाएको छ।
पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई जस्तै जेन-जी आन्दोलनका क्रममा खटिएका जनशक्तिको बारेमा विवरण माग गर्दै सेनालाई पत्राचार गरेको थियो। नेपाली सेनाको जाँचबुझ आयोगलाई पत्रको जवाफ पठाइसकेको छ। सैनिक प्रवक्ता सहायक रथी राजाराम बस्नेतले घटना विवरणसहित जाँचबुझ आयोगलाई जवाफ पठाइसकेको बताएका छन्। जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले नेपाली सेनासँग जेन-जी आन्दोलनका क्रममा खटिएको फौजको विवरण मागिएको बताएका छन्। उनका अनुसार सिंहदरबार सहित भिआइपीहरूको सुरक्षामा खटिएका फौजको विवरण आयोगले माग गरेको थियो, तर आयोगले माग गरे अनुसारको विवरण नेपाली सेनाबाट प्राप्त नभएको उनले बताएका छन्। सेनाका उच्च अधिकारीले भने त्यसरी आयोगलाई विवरण नपठाइने प्रश्न पारेका छन्। सेनाको छुट्टै ऐन रहेको र आयोगले त्यसको विषयमा कुरा नबुझेको उनले प्रतिक्रिया दिएका छन्। नेपाली सेनाका कर्मचारीले गल्ती गरेको भए सैनिक ऐन अनुसार नै कारबाही हुने प्रवक्ताले बताएका छन्। प्रधानमन्त्रीका स्वकीय सचिवले आफ्नो मान्छे नियुक्ति नगरेको प्रधानमन्त्रीको सचिवालयले भन्यो। प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयमा कर्मचारी नियुक्तिको विषयलाई लिएर आएका समाचारहरू सत्य नभएको दावी प्रधानमन्त्रीको सचिवालयले गरेको छ। प्रधानमन्त्री कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठले सचिवालयमा आफ्ना मान्छेलाई नियुक्ति गरेर भनेको आलोचना भएपछि प्रधानमन्त्रीको सचिवालयले यस्ता समस्या सामग्रीप्रति गम्भीर ध्यानाकर्षण भएको बताएको छ। प्रधानमन्त्रीका प्रेस संयोजक रामबहादुर रावलले आज विज्ञप्ति जारी गर्दै जेन-जी आन्दोलनको बलमा स्थापित सरकारका प्रधानमन्त्री कार्कीको मितव्ययिता, पारदर्शिता र जवाफदेहिताका सन्दर्भमा जिम्मेवार र संवेदनशील रही सोही अनुरूपको आचरण र व्यवहार गर्दै आएको उल्लेख गरेका छन्। प्रधानमन्त्रीको परिवारमा आफू र श्रीमान मात्र रहेको र वृद्ध उमेरको कारण पारिवारिक रूपमा सहयोग गर्न सक्ने विश्वासिलो व्यक्तिलाई प्रधानमन्त्रीले छनौट गरी नियुक्त गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। विग्रहले फाइदा नगर्ने र अगाडि मिलेर अगाडि बढ्नलाई काङ्ग्रेसलाई राष्ट्रपतिको सुझाव। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन पश्चात नेताहरूले राष्ट्रपति रामचन्द्र पौडेलसँग वार्ता गरेका छन्। लुम्बिनी प्रदेश अध्यक्ष अमर पुन, नेता गुरुराज घिमिरेसहित दुई दर्जन नेताहरूले पौडेललाई शीतल निवासमा पुगेर भेट गरेका हुन्। भेटमा जेन-जी आन्दोलनपछिको परिस्थिति, फागुन 21 को चुनाव, काङ्ग्रेसभित्रको विवाद लगायतको विषयमा छलफल भएको नेता घिमिरेले बताएका छन्। काङ्ग्रेसको निर्वाचनमा भाग लिने निर्णयले चुनावको वातावरण बन्न सघाउने पुग्ने विश्वास व्यक्त गरेको पौडेलले बताएका छन्। अहिले संविधान ट्र्याकमा फर्काउनको लागि निर्वाचनको विकल्प नरहेको कुरा राष्ट्रपतिले राखेको घिमिरेले बताएका छन्। उनले पार्टीभित्रको आन्तरिक विवाद आफूले बोल्न नमिल्ने भन्दै मिलेर जान सुझाव दिएको घिमिरेले बताएका छन्। काङ्ग्रेसले देउवाकै हस्ताक्षर लिएर चुनावमा नजाने गगन थापाको भनाई। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सभापति शेरबहादुर देउवाको नेतृत्वमा पार्टी चुनावमा जान नसक्ने पुनः दोहोऱ्याएका छन्। उनले काङ्ग्रेस नयाँ नीति र नयाँ नेतृत्वसहित चुनावमा लड्ने बताएका छन्। काङ्ग्रेसले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार दिएको सभापति देउवाको हस्ताक्षरबाट निर्वाचन आयोगमा पार्टी दर्ता गराइसकेको थियो। त्यसबारे उनले भनेका छन्, बिहानदेखि धेरै साथीहरू सोधिरहनु भएको छ, पार्टीले वर्तमान सभापतिज्यूकै हस्ताक्षरमा चुनाव लड्ने हो कि के हो? मैले भने होइन। उनले विशेष महाधिवेशनको विकल्प नरहेको भन्दै पुनः अधिवेशन गर्न जोड दिएका छन्। चौदण्डीगढीका मेयरले वडाध्यक्ष अधिकारीलाई गरे बर्खास्त। उदयपुरको नगरपालिका मेयर कालुमान लामाले वडा नम्बर 7 का अध्यक्ष केशव अधिकारीलाई बर्खास्त गरेका छन्। लामाले अधिकारीलाई पदमुक्त गरेको पत्र दिएका छन्। उनीहरू दुवैजना एमालेबाट निर्वाचित सदस्य रहेका छन्। अधिकारीलाई जेन-जी आन्दोलनको क्रममा पार्टी कार्यालय तोडफोड र आगजनीमा संलग्न आरोपमा एमाले कारवाही गरेको थियो। उनले केही समय अगाडि मात्र एमाले छोडेको घोषणा समेत गरेका थिए। मेयर लामाले अधिकारीलाई वडा सदस्य बल्ला मगरलाई कार्यवाहक जिम्मेवारी तोकेको बताएका छन्। सरुवा पीडित शिक्षकले गरे आन्दोलनको घोषणा। सरुवा पीडित शिक्षकहरूले आन्दोलनको घोषणा गरेका छन्। पीडित शिक्षक केन्द्रीय सङ्घर्ष समितिले 2081मा बनेको सरुवा निर्देशिका खारेजीको माग गर्दै आन्दोलनको घोषणा गरेका हुन्। निर्देशिका तुरुन्तै खारेज गर्न वा परामर्श नभए हाम्रो अन्तिम लडाईँ मक्सिरको महिनाको दोस्रो हप्तादेखि काठमाडौँमा केन्द्रित रहेर अमरण अनसनमा लगायतका सडक आन्दोलन गर्ने अगाडि बढेको समितिका अध्यक्ष नेत्रलाल भट्टराईले जानकारी दिएका छन्। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठको कार्यकालमा निर्देशिका जारी भएको थियो। उक्त निर्देशिकाको शिक्षकहरूले विरोध गर्दै आएका थिए।
पीडित शिक्षकहरूले निर्देशिका खारेजीको माग राखेर आन्दोलनमा गए समेत गरेका थिए। शिक्षा मन्त्री महावीर पुनले निर्देशिका संशोधन गर्न खोजेका थिए, तर अदालतमा विचाराधीन रहेको मुद्दा फिर्ता लिन आग्रह गरेका छन्। पीडित शिक्षकहरू संशोधन गर्न मुद्दाले असर नगर्ने बताउँदै आएका छन्।